मान्छे हो हाम्रो,
न्याखेर मार्ने रहेछ।
यो मान्छे हो जान्ने, हामीलाई नसिकाउने होइन।
हो हो हो, मुद्दा हाल्छु।
यस्तो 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 गरेर खुट्टा घुसारेर होइन। अनि यो गरे पछाडि चाहिँ के हुन्छ भने हाम्रो त दाना त बच्यो नि त, दाना त बच्यो नि त होइन। दाना ठाउँ ठाउँ यसलाई यसको दाना फुटाउनु पर्यो अब। ओ यहाँ आइज त, डेन्जर हेर्छौ।
हजुर, डेन्जर लास्ट
हिजो मलाई कसले ठग्नु खोजिरहेको थियो अरे?
कसले ठाउनु खोजिरहेको त? कसले ठाउनु खोजिरहेको? त्यो त धोतीले लानमा।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। म चाहिँ अहिले उठिसकेँ, मेरो चाहिँ 8 बजिसक्यो। अब यहाँ हाम्रो चाहिँ किचनहरू हो यो होइन। यो किचन चाहिँ हाम्रो ड्याडीहरूले यस्तो ट्रायल थिएन क्या, यस्तो हाम्रो टाइलहरू थिएन होइन। यो टाइललाई पनि हामीले हालिसक्यौँ। हाम्रो यतातिर सब खाली भइसक्यो, अगाडि चेयरहरू छ है। अनि यो चाहिँ हाम्रो खास भन्नुपर्दा पसल हो क्या, हामी चाहिँ यहाँ व्यापार बिजनेस गर्छौँ सानोतिनो होइन। अनि यसलाई पनि हल्का बढाउँदैछौँ हामी। अनि अहिले चाहिँ हाम्रो किचन यतातिर छ क्या, हाम्रो यतातिर किचन छ, टक्क किचन यहाँ छ। हामीले चेन्ज गरेको। अब यहाँ टाइलहरू हालिसके पछाडि अब 2 दिन बाँकी छ अरे, 2 दिनसम्म त्यत्तिकै राखिदिनुपर्छ। 2 दिनसम्म त्यत्तिकै राखे पछाडि चाहिँ हुन्छ नि अलिकति राम्रो हुन्छ अरे, त्यो सुक्छ अरे। सुके पछाडि फेरि यतातिर सारेर चकाचक बनाउनु पर्ने हुन्छ हामीले। अनि हाम्रो घरहरूको पनि यो माथिको टाइल हाल्ने अनि यहाँ टक्क हुन्छ नि, यो ढोकाहरू पनि व्यवस्था हुँदैछ है। यो माथिको चाहिँ हालिसक्यो हामीले, यसलाई चाहिँ खोइ के भन्छ, सिलिङ भन्छ होला, त्यो सिलिङ पनि हामीले हालिसक्यौँ है। म चाहिँ यो रुममा बस्नु कि ऊ त्यो रुममा बस्नु भनेर म चाहिँ पुरा कन्फ्युज भइरहेको छु कि अब यो रुममा बस्यो भने त मैले बाहिरको केटीहरूलाई पनि हेर्न पाउँछु नि त। ऊ एउटा केटी हिँडिरहेको रहेछ। ओ खिला, छुट्टी भयो? ल ल। यसो गरेर मैले चाहिँ बोल्न पाउँछु होइन। नयाँ नयाँ केटीहरूलाई चट्ट यहाँहरू, यहाँ छिमेकी आन्टी के छ हौ? ल ल। यसो गरेर म यहाँ बस्यो भने बोल्न पाउँछु, तर म यो यतातिर बस्यो भने म बोल्न पाउँदिनँ नि त। यो ठाउँमा बस्यो भने त कसले चाहिँ कसैलाई पनि देख्दिनँ त। ओ my God, अब ड्याडीलाई मात्र देख्छु यहाँ। ल यो भएन नि त होइन, त्यस्तो हुने रहेछ क्या यतातिर बस्दा अलिकति मलाई फाइदा हुने रहेछ होइन। अनि यो चाहिँ हाम्रो सिटिङ रुम भयो है। अब ड्याडी चाहिँ पुरा यस्तो यो आज हाल्ने हो क्या, यो ढोका चाहिँ ढोकाहरू सब नापिसकेको। म चाहिँ इक्जाम दिन आइसकेँ, मैले यहाँ बाइक पार गरिदिरहेको छु। यहाँ चाहिँ हेलमेट पनि चोरी हुँदैन होइन। सो कलेजको भ्यू हाम्रो यस्तो छ, एकदम रमाइलो हुँदैछ हामीलाई है। म चाहिँ हामी चाहिँ भ्लगमा छौँ होइन। यताबाट खासै इक्जाम राम्रो जाला जस्तो लाग्दैन।
कसरी रमाइलो भयो यार, यहाँ मान्छेको हाल।
दोस्त गोजी छामा यो मान्छेको यो ओ छामा हान छामा त छामा छामा तिम्रो यहाँ मलाई शङ्का लागिरहेको छ। इक्जाम चाहिँ हाम्रो एकदम बबाल रह्यो है। हाम्रो यो मान्छेहरू यसले सबले सिकाइदियो मलाई आज। यिनीहरू सरहरू पनि हाम्रो कपी लिएर पुरा गइराख्नु भएको छ है। एकदम मजा आयो। म्यामको लाइसेन्स निस्क्यो म्याम? म्याम हाम्रो यतैतिरको आफ्नै म्यामहरू हो क्या, मतलब कलेजै आफ्नो जस्तो लाग्छ मलाई, नजिकै भएर होला सायद होइन।
हो,
हाम्रो छिमेकी मैया पनि यता छ है। होइन यो मान्छेले पर चाहिँ किन भएको छ, टुटुल्का उठाइदिन्छ नि थाहा छ। आज चाहिँ मैले अनि गार्डको गाँड हानेर चिट चोर्नु भनेर सोचिरहेको थिएँ होइन, उल्टी हाम्रै गाँड हानिदियो। यिनीहरूको पनि, यिनीहरूलाई पनि छोडेन। त्यो पनि हामीले आफै जानेर लेखेको एकदमै धेरै होइन,
कति खुल्ला थियो आज होला।
हामीले आफै जानेर खुल्लामा चिट चोरेको। चिट भन्दा पनि चिट चोर्नु पाइएन त्यति साह्रो, जे होस् पछाडि अगाडि सारियो। अनि एकजनालाई चाहिँ म यहाँ घाँटी साटी याक दिनु मन लागिरहेको छ होइन। यो मान्छे हो हाम्रो,
न्याखेर मार्ने रहेछ।
यो मान्छे हो जान्ने, हामीलाई नसिकाउने होइन।
हो हो हो, मुद्दा हाल्छु।
यहाँ अगाडि चाहिँ उसमा ठोकाइदिउँ कि भनेर लिएर हिँडेको, बिचरा हेर्दै फेरि माया लाग्दछ क्या फेरि। अनि कस्तो भयो तिम्रो इक्जाम भन त?
आफूलाई त कसले भने आज त राम्रै भयो के, हिजो बिग्रेको।
राम्रै भयो? हिजो उसको इक्जाम बिग्रेछ, ठिक्क पऱ्यो, रमाइलो भयो मलाई पनि, मेरो पनि बिग्रियो त्यतिखेर त। म कलेजबाट घर आइसकेँ, म ड्रेस चेन्ज गरेर पनि म बजार जानुको लागि रेडी भइसकेँ। मेरो भाइ पनि हल्का बिरामी छ, मतलब पेट दुखिरहेको रहेछ कि, त्यसको पेट दुखेर चाहिँ हस्पिटलमा छ त्यो। मलाई अघि भर्खर पानी पुऱ्याइदिएर आएको अघि कलेज जानुभन्दा अगाडि। र यहाँ मैले बाहिर चाहिँ एकजना मैले ढोङ्गी बाबा पनि होइन, साइकलवाला भैयालाई देखिरहेको छु। अङ्कल आउनुभएको रहेछ यहाँ कपडा बेच्न आउनुभएको होइन अङ्कल? कपडा बेच्न आउनुभएको नि?
हजुर।
एकको कति छ?
एकको
एक कपडाको यो एक पेन्टलाई?
ए यसलाई 100, 150, 200, 250, 300 पनि पर्छ।
अँ। अनि आन्टीहरूले कसैले पनि लिएन, बोलायो होइन।
होइन, एकजनाले लियो।
मान्छेहरू यति धेरै छ तर कपडा कसैले पनि एकजनाले मात्र लिएछ, सिर्जना आन्टीले। सबैभन्दा सुरुमा चाहिँ बोलाउने तपाईँलाई उतै मान्छेले बोलाएको होला होइन? उतै मान्छेले आउनु आउनु, त्यही मान्छेले बोलायो नि।
म यहाँ थिइनँ त्यही पनि मैले थाहा पाएँ क्या। त्यो मान्छेले बोलायो अनि त्यो मान्छेले लिएन हो किन भन्नु त?
लिएन।
लिएन नि, लिनु भएन नि।
मैले अरूलाई त मागेको क्या, सिर्जनाले लियो नि त मैले अनि
हँ ए यो आन्टीले बोलाउनुहुन्छ मलाई सबैले, यहाँ जतिजना हिँड्छ नि बाटोमा, जतिजना हिँड्छ नि सबैलाई बोलाउनुहुन्छ आन्टीले, तर कसैको पनि लिनुहुन्न। लिने आन्टी भनेको अरू अरू आन्टीहरू, राई आन्टीहरू।
मेरो
खोइ त तपाईँको, खोइ त लाउनु भएन त तपाईँको कट्टु
कहाँ भोलि घाँस दारा पो लाउने हो त?
कहाँ?
जामा माथि कटु लाउँछ भोलि घाँस दारा लाउने हो क्या जङ्गलमा?
ए हो त, जङ्गलमा चाहिँ लाउने। ल ल ल, आन्टीहरू राम्रो लुगाहरू सबै जङ्गलमा लगेर लाउने रहेछ आन्टीहरू, किन हो जङ्गलमा लगेर लाउने? मेरो चाहिँ अब माथिको काम कारबाहीहरू सबै गरिदिनु भयो ब्रोहरूले, गरिदिनु भयो है टक्क। ब्रोहरू तपाईँहरूले त गरिदिनु भएको नि होइन, ब्रोले गरिदिनु भयो। अनि जे होस् हुन्छ नि, अब माथिको के बाँकी छ भने अब हाम्रो गर्नुपर्ने भनेको यो पेन्टिङ बाँकी छ। पेन्टिङ पनि भोलिदेखिको काम सुरु हुन्छ। बवाल रुम भयो, म चाहिँ पुरा कन्फ्युज भइरहेको छु, कहाँ बसौँ, अगाडि बसौँ कि बिचमा बसौँ कि। अगाडिबाट चाहिँ फेरि केटीहरू हेर्न बब्बाल हुन्छ, अगाडिको केटीहरू मात्र होइन, जे सबै कुरा हेर्न मलाई बब्बाल हुन्छ क्या, हुन्छ नि। अनि पछाडि बसौँ भने अब त्यहाँ मजा आउँदैन, सुट्टाहरू मार्न मजाले पाइन्छ, अगाडि बसेपछि मार्नु पाइँदैन, किनकि धुवा पछाडि जान्छ नि त, धुवा पछाडि गएपछि त मलाई त बाउले धुलो हान्छ नि त, त्यसैले मिल्दैन। म हल्का कन्फ्युज परिरहेको छु, पेन्टिङ लगाइसकेपछि मलाई थाहा हुन्छ। सो अहिले चाहिँ म अब बजारतिर जानु लागिरहेको छु है। मेरो घरमा चाहिँ पार्किङ छैन क्या, उतातिर राख्ने मन लाग्दैन, अनि छिमेकीकोतिर राख्छु पार्किङ। अगाडिबाट बस पाइरहेको थिएँ, जोसमा भ्लग बनाउने न्युमा मैले त देख्दै नदेखेको अगाडि गाडीहरू। ए रन माइकल कति यो जाम भएको। म चाहिँ आइसकेँ मेरो भाइलाई हेर्नलाई है। यहाँ छ मेरो भाइ, यहाँ हल्का बिरामी भएको जस्तो महसुस भइरहेको छ। कस्तो लागिरहेको छ तँलाई आज?
नराम्रो फिल भइरहेछ।
माइक तँलाई हेरिदिउँ।
नराम्रो फिल भइरहेछ।
सलान पानी पनि हालिरहेको रहेछ। यो झुल हामीले ल्याएको झुल त होइन नि, यो यहीँको झुल होइन। सो यता चाहिँ नर्स हुनुहुन्छ, यहाँ यसलाई कार्यक्रम हुँदैछ। यहाँ छ भाइले मोबाइल चार्ज गरिरहेको छ, मोबाइल सोबाइल गेम सेम खेल्नु पऱ्यो नि त। मैले चाहिँ सोचिरहेको थिएँ होइन, तैँले के अरे त्यो ऊ हुन्छ नि त, मैले सोचिरहेको थिएँ क्या, तैँले त्यो टिभी हेर्नु, मोबाइल चलाउनु, गेम फेरि फेरि खेल्न पाउँछस् भनेर तैँले नगएको भनेर मैले सम्झिरहेको थिएँ होइन।
होइन।
साँच्चीकै भएकै नै हो नि।
हो।
म त यस्तो सोलान पानीहरू हाल्दा पनि मलाई त तर सलान पानीहरू हानेको छ होइन। ल ल भाइ राम्रोसँग आइज त, म हिँडेको घरतिर। चाहिँ अहिले भाइलाई हेरेर पनि घर आइसकेको थिएँ। भाइ चाहिँ बिरामी रहेछ अलिकति केही दिनहरू, त्यसले जङ्क फुड खान्छ कि धेरै, पसलमा बस्छ, पसलमा बसे पछाडि पैसाहरू अलिअलि भइहाल्छ होइन, बाटोहरू छ नि त पैसा आउने, अनि बाटोहरू भएपछि पैसाहरू आउँछ, अनि त्यसले चाहिँ क्याचा क्याचा खाएको खाएकै खाएको खाएकै गर्छ होइन, खाएको खाएकै गरेर चाहिँ अनि त्यो बिरामी भएछ, ग्यास्ट्रिक। हजुर अङ्कल, म ए अङ्कल म त्यहाँ आन्टीकोमा पहिले मैले उधारो खाएको तिर्न हिँडेको,
ए ल ल ल ल।
अब त्यहाँ अगाडि गएर तिऱ्यो भने चाहिँ खुसी हुन्छ त्यो आन्टी। नहान्नु मलाई त्यो बन्दा सन्दाले, म पैसा तिर्नु हिँडेको मान्छेलाई बन्दाले हान्ने कुरा गर्नुहुन्छ आन्टीहरू होइन। त्यो आन्टी अब मलाई पैसा तिर्ने ब्याज 245 रुपियाँ छ है कति भन्छ त्यो आन्टीले, मैले बिर्सेको छैन नि त, पहिले पहिले जमानामा उधारो खाएको पैसै नभएर त्यतिखेर त मैले तिरिनँ होइन, अब त म तिर्दिन्छु, अस्ति नै तिर्नु भनेर सोचिरहेको थिएँ, त्यससँग मसँग छुट्टा थिएन होइन, छुट्टा भएको बेला पनि मैले बिर्सिहाल्थेँ तिर्नलाई, अब चाहिँ म सम्झिन्छु, अहिले नै म तिर्छु। मसँग क्यास छ, क्यास 500 रुपिस छ, अनि म अलिकति केही कुरा खान्छु भने त्यो एकदम मतलब राम्रो बनाउँछ त्यो आन्टीले। त्यही अगाडि सालको रुखमा हा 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 त्यही त्यो आन्टी मलाई हेरिरह होला है, प्रिदेवी सन्तोषले त पैसा तिर्न आएछ भिडियो बनाउँदै आ त्यस्तो भनेर सोचिरह होला। ए हे के छ हौ बाहुन आन्टी, एउटा खाम यो खाइदिउँ आन्टी, एउटा यो सानो यो यसलाई भन्छ ढुङ्ग्री होइन, यसलाई यसको कति पैसा त लाग्दैन नि यसको, कति भन्नु त, कति लाग्छ यसको पैसा भन्नु ल?
एउटा खाने लाग्दैन।
अँ एउटा खाने लाग्दैन आफ्नै आन्टी त, यसको मलाई लिन पनि मिल्दैन पैसा, किनकि म यो आन्टीहरू हिँड्दा हुन्छ नि कहिलेकाहीँ उतातिर यहाँदेखि उता परतिर सामान राख्नुहुन्छ, यहाँको आन्टीको चटपटै हो त्यहाँ, त्यतिखेर म पहिले उधारो खानुलाई फकाउनको लागि म त्यो बोकेर लान्थेँ लाँदिनँ थिएँ भन्नु त, लान्थेँ नि होइन, त्यतिखेर म बोकेर लान्थेँ, अनि आन्टीले पनि चिप्लो चाप्लो कुरा गर्थेँ, अनि आन्टी भन्थेँ, अनि यहाँ जहिले हुन्छ नि त्यो आन्टी बेलुका बेलुका लिएर जान्थ्यो त्यहाँ सामान, अनि म बोकेर लगिदिन्थेँ, अनि आन्टीले मलाई उधारो दिनुहुन्छ। लास्टमा मैले ठग आन्टीले सम्झिनु भयो यसले अब ती नतिर्नै भयो भनेर सम्झिनु भएको थियो होला, तर म आज तिर्छु पैसा एक एक। कति थियो अरे आन्टी?
250मा अस्ति नै 25 दिएको तिमीले होइन?
ए अँ अस्ति मैले 25 दिएको, मैले त त्यो बिर्सिरहेको। ल 250 होइन आन्टी, 245 ल 250 काटिदिनु, ब्याज पनि पुग्यो होला नि त होइन, त्यस्तो हुन्छ नि त।
225 ब्याज लिँदिनँ म, त्यसो।
कति वर्ष अगाडि अरे आन्टी मैले खाएको लाजै लागिसक्यो मलाई त।
3 वर्ष अगाडि।
3 वर्ष अलिक पुगिसक्यो र 3 वर्ष 10मा पढ्दा होइन, 10 11 12 13 झन्डैले 3.5 4 लाग्नु आँटिसकेको छ।
किन पुगेन? कति भयो
आन्टीको पैसा थैलो, यो थैलो आन्टीको चाहिँ मैले यहाँ पैसा तिरेर पनि हिँडिसकेँ। आन्टी खुसी त हुनुहुन्छ नि तपाईँ? एकदम खुसी हुनुहुन्छ नि?
खुसी खुसी छु,
यता हेरिदिनु न त ल, खुसी हुनुहुन्छ नि? ल अब यो आन्टीकोमा हजुर
खुसी जहिले भने दिइहाल्यौ, के खाएर भएको छैन।
जहिले हो भने दिइहालेँ, खाएर भागेको छुइनँ क्यारे। सो यो आन्टीको मैले दिइसकेँ, आन्टी अलिकति खुसी नै देखिनु भएको छ। म हुन्छ नि पहिले पहिले यो बाटोमा म हिँडिरहेको थिएँ क्या, यो बाटोमा हिँड्दा पनि यहाँबाट सर्लक्क आइहाल्थ्यो, पैसा मागिहाल्थ्यो है। मसँग पैसै हुन्न थियो क्यारे, मसँग पैसा हुन थालेको त्यही 3 महिना भयो है। त्यहाँभन्दा अगाडि मसँग पैसै हुन्न थियो क्यारे। अहिले पनि पैसा छ भन्नु मात्र हो, पैसा चाहिँ हुँदैन त्यस्तो साह्रो है। मैले किनकि सबै सामानहरूमा खर्च गरिसकेँ मैले। हेलो केटाकेटी हो, केटाकेटीहरू त्यहाँ चिल्लाइरहेछ है, त्यहाँ केटाकेटीहरू चिल्लाइरहेछ। तर म यता आइसकेँ, न त तिनीहरूसँग गएर म भिडियो बनाउँथेँ होला। सब्सक्राइबरहरू यति धेरै बढाएछ, यति धेरै सपोर्ट गराएछ मलाई है। भ्युज रेटिङ कस्तो अप, यति धेरै अप भइरहेछ नि। 3 लाख सब्सक्राइबरमा 2 लाख मिनिमममा 1.5 लाख 2 लाख एक हप्तामा त 2 लाख जान्छ जान्छ मेरो जुनै पनि भिडियोहरूमा। यति धेरै अहिले भइरहेछ होइन, जस बब्बाल लागिरहेछ मलाई। ल यिनीहरूले साइकल कुदाउने रहेछ, यिनीहरू कुदा त भाइ, कुदा त हेरौँ, कुदा त कसरी कुदाउँदो रहेछ यसले साइकल। राम्रो अङ्कल, पहिले हाम्रो यस्तो साइकल थिएन क्या अङ्कल, हुन्छ नि, हाम्रो यस्तो साइकल थिएन, डन्ठावाला साइकल थियो, बेलेवाला डन्ठावाला साइकल। अनि हामी यत्रै थियौँ है, यत्रै थियौँ। हामीले जब त्यतिखेर चाहिँ हामीले साइकल चलाउनु सिकाएको थियौँ क्या। अनि हुन्छ नि चप्पल पनि फेरि यस्तो खालको चप्पल हुन्थ्यो, अनि जहिले पसिना आएर चिप्लिन्थ्यो, अनि चप्पल चिप्लेर पाइडलबाट खुट्टा खुस्किन्थ्यो। अनि त्यो डन्ठामा चाहिँ ठ्वाङ ठ्वाङ हाम्रो त्यो हाम्रो गोलो गोलोहरू त्यो हुन्छ नि ठ्वाङ आउँथ्यो। त्यो सम्झिँदा पनि यार त्यो पनि हामी कहिले छोड्दैनथ्यौँ। तर मैले होइन कस्तो तरिकाले चलाउँथेँ भने मैले एक दिन निन्जा टेक्निक लाएँ, मैले एकदम निन्जा टेक्निक लाएँ मैले कस्तो। मेरो भाइ thank you, oh thank you भाइ, मेरो भाइ। ल भाइ अझै हेर्नु पऱ्यो। त्यतिखेर चाहिँ म कस्तो तरिकाले निन्जा टेक्निक लाएर मैले गरेँ भने तपाईँहरूलाई अहिले म देखाउँछु। Thank you है, तपाईँ एकदम धेरै भिडियो हेर्नुहुन्छ भन्नुभयो, एकदम खुसी लाग्यो।
म धेरै हेर्छु नि, सब्सक्राइब पनि गर्छु।
सो अनि मेरो यहाँ साइकल छ है, म तपाईँहरूलाई अब सिकाउँछु, म कसरी देखाउँछु म तपाईँहरूलाई कसरी निन्जा टेक्निक लाएँ भनेर। यो चाहिँ भेले साइकल भयो क्या, हुन्छ नि, यो चाहिँ मेरो भेले साइकल भयो। अनि यसलाई चाहिँ मैले कसरी चलाउँथेँ भने तपाईँ एकचोटि हेर्नु है, यस्तो निन्जा टेक्निक लाउँथेँ क्या मैले। अनि हामीलाई चाहिँ यही भाउजूले पढाउनुहुन्थ्यो, अहिले त भाउजू हुनुभयो होइन, पहिले चाहिँ हाम्रो मिस हुनुहुन्थ्यो कि हामीलाई ट्युसन पढाउनुहुन्थ्यो। अनि यही भेले साइकलमा यहाँ थियो, यहीँ हिँड्दा जान पनि हुने, तर म साइकलमा जान्थेँ सानमा यताबाट सरर बनाएर घुमेर होइन, अनि दाना चेप्दै चेप्दै जान्थेँ साइकलमा। यसो गरेर कुदाउँथेँ क्या, यो साइकल भयो नि होइन, यसलाई यसो गरेर चलाउनु त हाम्रो खुट्टा नपुग्ने पुरा यस्तो हुन्थ्यो क्या होइन, यस्तो हुन्थ्यो है। यसलाई चाहिँ मैले कसरी कुदाउँथेँ भने यहाँबाट खुट्टा छिराउँथ्यो होइन, अनि यो भयो कि ओ अहिले त खुट्टा लामो भएर तनाव हुन्छ है, त्यही पनि म अहिले पनि कुदाइदिन्छु भाइ। यस्तो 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 गरेर खुट्टा घुसारेर होइन, अनि यो गरे पछाडि चाहिँ के हुन्छ भने हाम्रो त दाना त बच्यो नि त, दाना त बच्यो नि त होइन, दाना ठाउँ ठाउँ यसलाई यसको दाना फुटाउनु पर्यो अब। ओइ आइज त, आइज नि ए मुरा, ओइ। हाम्रो अङ्कलले पनि गाडी किन्नु भएछ। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, अङ्कलले गाडी किनिसक्नु भएछ है। कस्तो लागिरहेछ अङ्कल, रमाइलो लागिरहेछ?
डन।
मानेन, त्यो त तलतिरको अङ्कलको छोरा हो, त्यो त चौधरी अङ्कलको छोरा हो, त्यो त मानेन होइन। सो त्यसलाई अब म के गर्छु भने अब म मेरो मामाको घरमा जान्छु होइन, मामाको घरमा लगेर चाहिँ मामाको छोराको चाहिँ दाना फुटाउने हो होइन।
ओ मलाई हाम्रो पनि भिडियो देखाने केटा यार।
ओ दाजु के छ हौ? अब चाहिँ म मेरो घर मामाको घरमा जाँदैछु है। मामाको घरमा गए पछाडि चाहिँ म मामाको छोरालाई चाहिँ म लिएर आउँछु होइन। मामाको छोरालाई लिएर आएपछि चाहिँ मामाको छोराको एउटा दाना चाहिँ अब फुटाइदिने हो। मामाको छोरा फेरि यहीँ रहेछ, अगाडि मेरै अगाडि रहेछ मामाको छोरा फेरि। ओए गोपाल आइज त, आइज आइज न मुला त, आइज त, हिँडिन् उता साइकल चलाउनु हिँडिन्।
हजुर
आउँछ नि तँलाई साइकल चलाउनु?
आउँछ
ए यसलाई त साइकलको के साइकलको बाउ पनि चलाइन्छ तैँले त, हो किन भन् त?
हो नि।
यसले त सबै साइकल चलाउँछ, यसले मोटरसाइकल भेट्यो भने मोटरसाइकल चलाउँछ, हो किन भन् त?
मोटरसाइकल चाहिँ चलाउन आउँछ, मोटरसाइकल चलाउन आउँछ।
हिँड हिँड, मेरो साइकल चलाउनु मन लागिरहेछ तँलाई?
खासै त छैन।
खासै छैन रे तँलाई?
हल्का।
अँ हो मन लागिरहेछ तँलाई। हिँड। प्लानको बारेमा यसलाई केही पनि थाहा छैन होइन। यो साइकल त चलाउन आउँछ नि तँलाई?
अब यसले साइकल चलाउँछ अनि एकदम मजा आउँछ साइकल चलाउनु। मलाई यस्तो भयो, मैले पहिले साइकल चलाउँथेँ कि म, अनि अहिले मैले बिर्सेँ कि, अनि अब तैँले सिकाइदिन्छस् कि भनेर यसलाई लिएर हिँडेको म। खास भन्नुपर्दाखेरि मेरो प्लान जसरी मैले एउटा केटालाई लिएर आएँ होइन, मेरो मामाको छोरा हो। ल तँलाई आउँछ, मैले बिर्सेँ यार, कसरी चलाउँछ? म साइकलै चलाउनु, ए यसो गरेर चलाउँछ होइन साइकल त?
होइन यसरी।
ए यसरी? हँ के गरेँ यसले त, यो त यसलाई त आउँदो रहेछ चलाउन त। अरे अरे यार यसले त मजाले चलाइदियो त। अरे अरे यसलाई त चलाउन आउँदो रहेछ त। जा त फिर्का लिएर आइज, साइकल फिर्का लिएर आइज जा। यसलाई त चलाउन आउँदो रहेछ राम्रो। वेट इजिली, मतलब यसले त साइकल एकदम इजिली चलाए पनि यसको दाना पनि केही भएन है, टक्क केही दाना पनि केही पनि भएन। यसले निन्जा टेक्निक पनि केही लाउनु परेन, साला मैले नै लाउनु परेन निन्जा टेक्निक। आमामा चप्पल त तर यसको पनि चिप्लिने खालकै चप्पल छ फेरि। दाना साना केही भएन होइन। अब मैले चाहिँ के गर्नु पर्यो भने हाम्रो यतातिरको छिमेकीहरू मात्र चियो चासो राख्यो। अब हामी चाहिँ यता चौधरी छिमेकीहरूको चाहिँ हामीले चियो चासो राख्नुपर्ने हुन्छ होइन। आन्टीहरूको चाहिँ उतातिर एकदम जग्गा जमिनदार हो क्या, मतलब हुन्छ नि एकदम जग्गा जमिनदार आन्टीहरू हो होइन। उहाँहरू चाहिँ एकदम धेरै जग्गा जमिन छ। अनि एउटा घर चाहिँ यता पनि ठडेराख्नु भएको होला। त्यो कसको लागि घर बनाउनु भएको? आफ्नै लागि हो कि, आफ्नै लागि हो कि जेठा छोराले बिहा गरेर ल्याउँछ भनेर त्यसको लागि हो?
अहिले आफ्नै लागि बनाउँछ कि अहिले छोराहरू बिहा गरेछ।
अँ गरेको छैन, गरेको छैन। घरहरू चाहिँ रेडी हुँदैछ। यो त सटरवाला पसलवाला घर देखिन्छ त तपाईँको त।
त्यो सटरवाला बनाउँछु कि
अँ
ए यो बोका कसको हो?
बोकाहरू। अनि अर्को एउटा कुरा पनि मैले सुनाउनै बिर्सेँ पहिलेको कुराहरू यो चाहिँ होइन। अनि यहाँ चाहिँ पुरा खेती किसान गर्नुहुन्थ्यो आन्टीहरू चाहिँ। अब आन्टीहरूलाई गएर आन्टीले अगाडि सुनाउनु पर्यो गएर। अनि यहाँ चाहिँ खेती किसानहरू गर्नुहुन्थ्यो। अनि हुन्छ नि हाम्रो कुखुराहरू हामीले धेरै पालेको थियौँ र हाम्रो कुखुराहरूलाई हामी बाहिर छोडिदिन्थ्यौँ। अनि आन्टीले भन्नुहुन्थ्यो ए हाम्रो कुखुरा हाम्रो यहाँ हाम्रो सबै खाइदियो भन्नुहुन्थ्यो आन्टीले होइन। तर हामी नटेरी नटेरी हामी कुखुरा पठाइदिन्थ्यौँ। अनि कुखुरालाई धुलो हानेर कुखुरै मारिदिनुहुन्थ्यो। होइन आन्टी? हो मलाई थाहा छ नि त। टेर्दैन भने त मारिदिइहाल्छ होइन, टेरेन भने त मारिदिइहाल्थ्यो। हुन्छ नि यतातिर सबको हुन्छ नि खेती किसान लागु हुन्थ्यो क्या, मतलब हुन्छ नि यतातिर सब ओभरै क्या खेतीहरू एकदम धेरै लागु हुन्थ्यो। अनि हाम्रो मम्मीहरूले परूहरू त्यो राई आन्टीहरू कसैले पनि टेर्दैन थियो होइन, कसैले पनि टेर्दैन थियो क्या। यहाँ नगर भन्दाखेरि त्यति कुखुरा छोडिदिन्थ्यो अनि मर्थ्यो, विष हालिदिन्थ्यो आन्टीहरूले। अनि विष हालेपछि मर्थ्यो क्या होइन। मरे पछाडि हामी त केही पनि भन्दैन थियो, आन्टीहरू चाहिँ हाम्रो कुखुरा मारिदियो भनेर भन्थ्यो होइन। कुखुरा भनेको यस्तो फटा हुन्छ नि, कुखुरा भनेको यस्तो हुन्छ नि, त्यसले त केही बिगार गरेर केही पनि राख्दैन क्या हुन्छ नि। गाउँतिर त्यो यतातिर एकछिन एक चारवटा कुखुराले छोडिदियो भने यो फलात खुलुत बनाएर यो माटै पनि खाइदिन्छ, यस्तो खालको हुन्छ कुखुराहरू त। अब त तपाईँहरू खेती किसान गर्नुहुन्न नि यहाँ? अब त तपाईँहरू बारीमा त्यो बिउहरू हाल्नुहुन्न नि?
सबै कुरो गर्छु।
सबै कुरा गर्नुहुन्छ। कुखुराहरू गयो भने त्यसलाई पनि मारिदिइहाल्नुहुन्छ?
बाली नाश गर भने त मार्दैन, मार्छ।
मार्छ मार्छ। अँ तर हाम्रो कुखुराहरू एकदम इमान्दार छ हुन्छ नि। हामीले अस्ति कालो कुखुरालाई काटेर खायौँ। अहिले चाहिँ हाम्रो एउटा यो सेतो कुखुरा बाँकी छ, सेतो हो तर यो कालो कालो नै हो, यसको प्वाख मात्र सेतो भएको। अब एउटा खाइसकेको कालो भालो त अस्ति खाएको त, तर हामीले कसैले पनि नबोलाएको। त्यो भाले त हाम्रो होइन, हाम्रो त पोथी दुईवटा पोथी अनि एउटा कालो थियो होइन। अनि त्यो अब पोथी पोथी मात्र छ, अन्डा दिने पोथी मात्र छ होइन। टन्नै छ कुखुराहरू त, टन्नै हो, यही यिनीहरू नै हो। अब पछि गएर उतातिर गएर बिगार गर्ने होइन आन्टी, अनि मारिदिन्छ होइन।
बिगार गर्छ नि, मार्छ भुसुरी भुसुरी भुसुरी।
मारे पछाडि रिसाउनु पनि पर्छ होइन, रिसाउनु पर्दैन।
किन रिसाउनु? रिसाउँदैन।
ल हाम्रो चौधरी अङ्कल पनि आइसक्नु भयो। हाम्रो अङ्कलको पनि भेले साइकल छ, अनि स्कुटर पनि छ, अनि मोटरसाइकल पनि छ एउटा। हाम्रो अङ्कल भनेको भेले साइकलमै हिँड्नुहुन्छ म जस्तै। हुन त मेरो अहिले बाइक छ, म बाइकमा पनि हिँड्छु, साइकलमा पनि हिँड्छु, तर यो हाम्रो लोकल एरियामा चाहिँ म प्रायः साइकलमै हिँड्छु होइन। मेरो पोथीलाई यो यसलाई त हान्नु क्या यसले हाम्रो अब बिगार पूजा। यो हाम्रो यो एकदम ब्रान्डेड पोथी भयो है। अब यो ब्रान्डेड पोथी भयो, त्यो चढी हिँड्दो रहेछ त्यो साला, त्यो लोकल भाले त्यो पिउसो यत्रै हुन्छ, तिनीहरू कुखुराहरू मटाउँदैन पनि। अब यस्तो यस्तोले चढे पछाडि अब यसको बच्चा पनि त्यस्तै हुने भयो नि त। त्यसैले यसलाई हेर्छु म यो छेत्री आन्टी। आन्टी तपाईँ कुखुरा सम्हालेर राख्नु है। एकदम इन्जोय छ हाम्रो, मतलब हुन्छ नि हाम्रो गाउँहरू त्यो बढी इन्जोय छ क्या। सबै भेडा बाख्राहरूदेखिको लिएर टोटली हाम्रो गाउँमा पाइन्छ है। हाम्रो गाउँमा चौधरीहरूदेखि सबै टोटली मिसिएर बसेको छ क्या हुन्छ नि। राई अब यो आन्टी हजुरआमा राई भयो। अब अनि यहाँ वाइफाईको पासवर्ड पनि चेन्ज गर्नुपर्ने छ। अस्ति मैले एमपिपिएस बढाएको नि त, एमपिपिएस बढाए पछाडि चाहिँ यहाँ मलाई हल्का ल्याग चलिरहेको छ होइन। मतलब उता मैले अघि उतातिर भिडियो बनाउनु जाँदै गर्दा त्यहाँ लुकी लुकी मेरो वाइफाई चाहिँ चलाएको देखिरहेको थिएँ क्या। अहिले पनि हेरेर आउँछु एकचोटिमा, त्यहाँ लुकी लुकी चलाइरह होला अहिले पनि। अब कहाँ बसेर चलाउँछ भने ऊ त्यहाँ अब यो च्यान गेटभित्र गएर कतातिर हेरौँ, यतातिर होला, मान्छे छैन त आज त। यतातिर यता पनि लुकी लुकी चलाउँछ।
मान्छे नि छैन त आज त, कसै पनि मान्छे नि छैन त आज त। अय्या वाइफाईको पासवर्ड पनि चेन्ज गर्छु अब अहिले एकछिन वाइफाईको पासवर्ड चेन्ज गर्छु। अनि एडिटिङहरू मैले सिकिरहेको छु। अब यो आउने भिडियो छ नि, यो आउने भिडियो चाहिँ मैले ल्यापटपबाटै प्रिमियम प्रोबाटै मैले चाहिँ त्यसबाट चाहिँ मैले एडिट गरेर चाहिँ मैले हाल्नुपर्ने हुन्छ होइन। सो तपाईँहरू हेरेर कस्तो हुन्छ त्यो भनिदिनु होला। यति भन्दै मेरो भिडियो कस्तो लाग्यो त्यो भनिदिनु होला तपाईँहरू। अनि मन पऱ्यो भने लाइक साइक गरिदिनु होला। अनि इन्स्टाग्राम त तपाईँहरूलाई थाहा नै होला, फलो सलो गरिदिनु होला मलाई होइन। के के गर्नुपर्ने हो तपाईँहरूलाई नै भिडियो मन पऱ्यो भने, मन परेन भने पनि यसो भनिदिनु होला, ए तेरो भिडियो राम्रो लागेन आमा भनेर भनिदिनु होला। अनि त्यहाँ त्यो चिचिन्डा त्यो खाते लामो सामो चाहिँ त्यो नभनिदिनु होला त्यहाँ होइन, किनकि त्यसलाई म त्यसो नभनिदिनु होला केही पनि होइन। सो अनि thanks for watching, आजको भिडियो यहीँ सकिन्छ। सबैलाई ह्याप्पी होली गाइज। भाइ बिरामी भएर इन्जोय त भइरहेछ नि,
लास्टै इन्जोय, लास्टै लास्टै इन्जोय भएको।
के अरे म जे
तर अनि तर यो के के अरे अलि हेल्दी फिल भएन।
तर के हेल्दी हल्का फिल भएन त्यही हो, तर इन्जोय त ओभर भइरहेछ होइन। फेरि फेरि हान्न पाइरहेछ। यतातिर हातमा यो छ है, अनि यहाँ चाहिँ सलन पनि हालिरहेछ त्यो पनि।